यो हो रमाइलो भनेको त ल है। त्यही पनि हिलोमा। नै। के र?
गाईलाई फराल कुचन बुढीले गुरेन भराला।
Cheers ल। हाम्रोतिर बाटो खनिसक्यो है, त्यहाँ लखनडारा भयो, त्यहाँसम्म पुग्यो। अन्त गाउँ यति ठुलो बाटो खनेको के। Wow. Hello everyone, welcome back to my channel. नमस्ते, I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु है। अहिले चाहिँ म मेरै गाउँतिर छु। गाउँमा चाहिँ हरियाली भइसक्यो जताततै। अनि त्यसपछि अहिले धान रोपाई पनि चलिरहेको छ गाउँतिर। हाम्रो त अब धान रोप्ने त छैन, अलिकति माथि पहाडमै पर्छ, अलि तल तल चाहिँ धान रोप्ने बेला भइसक्यो। आज मेरो बहिनीको पनि धान रोप्ने, अनि सबैजना जानुभएको छ, म पनि जान्छु भनेर हिँडेको। अलिकति धान रोप्न मलाई पनि आउँछ। अनि गाउँतिर त्यही नै हो, सबैजना इष्टमित्र आफन्तहरू परिमो गरेर लगाउनुहुन्छ क्या। परिमो भनेको चाहिँ आज हाम्रो घरमा काम गऱ्यो भने चाहिँ भोलि उनीहरू घरमा काम गर्नुपर्छ, सबैजनासँग मिलेर त्यो चाहिँ गर्नुहुन्छ। त्यही भएर बहिनी आमाहरू सबै गइसक्नुभयो, आफन्तहरू सबै गइसक्नुभयो। अब चाहिँ म जाँदैछु। मलाई अलिकति ढिला भएको कारण चाहिँ बिहान म मर्निङ वाक आएको थिएँ, म फर्किँदाखेरि ढिला भयो। अनि त्यही हो, जान लागेको छु। अति नै रमाइलो हुन्छ यतातिरको पनि गाउँतिरको धान रोपाई। अब तपाईँहरू पनि कुनै ठाउँबाट अब धान अति नै धेरै रोप्नुहुन्छ थाहा छ तपाईँहरूले, भिडियो हेर्ने मान्छेहरू तपाईँहरूको गाउँघरतिर, तर हाम्रोतिर अलिकति कम रोप्छ क्या। खासै धान पहाडमा पऱ्यो घरहरू होइन, त्यो कारणले गर्दा चाहिँ खासै धान रोपाई छैन। त्यही भएर म पनि जाँदैछु। के कस्तो हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउँछु। सबैजनालाई धेरै माया। अनि अब गाउँतिर खासै म बस्दिनँ, महिनामा 5 दिन, धेरै भनेको 5 दिन 6 दिन चाहिँ म घरमा हुन्छु, बाँकी चाहिँ म ट्राभल गरिरहेकै हुन्छु, निक्लिरहेकै हुन्छु। अनि त्यही नै हो। अब जानु पनि पऱ्यो, घरमा हल्का फ्री हुँदा चाहिँ काम गरेन भने चाहिँ फेरि खाना खाने बेला खानासँगै आमा गाली पनि खाइन्छ अलिकति। त्यही भएर जान लाग्यो। म जान लागेको चाहिँ त्यहाँनिर हो, यतादेखि घुमेर जान्छु भनेर। अनि के के हुन्छ म सबै कुराहरू तपाईँहरूलाई देखाउने छु। हाम्रो गाउँतिरको चाल चलन के कस्तो हुन्छ, कसरी धान रोपिन्छ, त्यो कुराहरू म तपाईँहरूलाई देखाउने छु। भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, अझ धेरै राम्रो लाग्यो भने चाहिँ सेयर गरिदिनु होला, र यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है। सब्सक्राइब चाहिँ गरिदिनुहोस्। अब आउने दिनहरूमा अझै राम्रो राम्रो भिडियोहरू आउनेछ। सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई थाहा छ। अनि लाइक चाहिँ एउटा लाइक गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला। चाहिँ धान रोप्दै हुनुहुन्छ है। लगाउनुहोस्,
अहिले बिसाने छोरा तराई गएर।
सबै छोपिदिनु ल गीत गाउने असारे गीत,
ल ल गाएको है गीत झिको। तिमी नयाँ मान्छे झिको। म त पुरानो मान्छे हो, बुहारीहरू हो क्या नयाँ। ओइ दिदी झिको त गीत।
असारको गीत गाउने के धान रोपाइको।
के भन्छन् गीत खै?
माइती बहुत ट्यालेन्टेड परेर।
ओ भेनाजु नमस्ते, ठिक छ भेनाजु? हजुर। माइती गोरुले नपट्टाउला नै मामा, माइती गोरुले नपट्टाउलान् फेरि। यतातिर धान रोपेर चाहिँ भ्याइसकेछ, अब तलतिर रोप्न लाग्यो। अनि यसलाई सा भन्दो रहेछ के, लेरको हो खासमा, हाम्रोतिर बेसी हिलाउनलाई नै। नमस्ते, अहिले चाहिँ हामी बेसीको जोताइमा छौँ है। यहाँ जोत्दै हुनुहुन्छ हाम्रो दाजुले, उहाँको इन्ट्रोडक्सन आफै दिनुहुन्छ। रमाइलो भइरहेछ जे होस्। अनि तपाईँको नाम भनिदिनु न।
मेरो नाम महेन्द्र चाहिँ महेन्द्र।
होइन, त्यो पहिला तपाईँको बुढीहरूको नाम भन्नु पऱ्यो।
अब मेरो बुढीको नाम एउटाको दिल बुझा, एउटाको मन बुझा, म चित्त बुझा। सबैलाई यता नौठहरू पनि चित्त बुझाइरहेको गुरु पाएको छु। यहाँ वरपर जोटेपछि सहयोग गरेछन्। अहिलेको साल मलाई एकदम राम्रो राशिफल राम्रो छ, राम्रो छ,
राशिफल राम्रो छ, त्यही भएर दिल बुझाएर चित्त मन बुझाले राम्रोसँग साथ दिनुभएको छ।
साथ दिएछन्। र यहाँ सबै रमाइलो छ। यो जिल्ला यो भरिमा हाम्रो धान बेसीहरू रमाइलो चिज छन्। आज सक्दाको दिन रमाइलो गर्ने, जोसित हाँस्ने खेल्ने जिस्किने, त्यसमा खट लाग्दैन, बात लाग्दैन, त्यसमा कसैले केही भन्ने नि हुन्न।
हो
ल भयो, धन्यवाद। अब अहिले म एउटा दुई चारको कुरा राख्नेछु।
ल ल ल, फर्काउनु गोरु फर्काउनु त। उहाँको चाहिँ दुईवटा बुढी छन्, साँच्ची भन्नुबाट जिस्के जस्तो लाग्छ होला तपाईँहरूलाई। एउटाको नाम दिल बुझा होइन, मन बुझा, मन बुझाउने एउटाको नाम मन बुझा, मन बुझाउने, एउटाको नाम दिल बुझा, अनि उहाँको नाम चाहिँ चित्त बुझा, महेन्द्र हो नाम चाहिँ।
हजुर, म चित्त बुझा मान्छे फेरि मेरो भाइ माने मान्छे राम्रो भागी माने। अहिले म साथीमा लागेँ अझ पनि
यति भाग्यमानी नभए त दुईवटा बुढी त कहाँबाट पाइन्छ र, होइन र?
आइज यस्तो मलाई अब जुर्छन्। मेरो हाँसी हाँसी दाँत थियो, सबै हाँसो, जो हाँसो त्यो बाँचो, रोग लाग्ने पनि भेट्दैन, भाइरसले पनि भेट्दैन, जो हाँसो त्यो बाँचो।
उहाँ चाहिँ तपाईँको बुहारी?
मेरो बारी जति हो।
ए हाम्रो भुपू सदस्य पहिलाको।
अब
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? एकदमै म सन्चै छु। अनि त्यहाँनिर पनि जोड्दै हुनुहुन्छ क्या, त्यहाँनिर भयो होइन। अनि त्यहाँ धान रोप्ने सबै ठाउँमा एकछिन हामी रमाइलो गर्छौँ यहाँ। त्यहाँ चाहिँ खाजा खाँदै हुनुहुन्छ।
तपाईँको मन खुल्ला छ, रिसिएर बोलो भने मान्छेको शत्रुहरू धेरै हुन्छन्, हाँसेर बोलो भने खुसी मन हुन्छ, खुसी चित्त हुन्छ।
ओ हजुर, म कस्तो लाग्छ नि तपाईँलाई?
त्यो कारणले तपाईँ जहिले पनि जोसित पनि बोल्नुहुन्छ मलाई खुसी लाग्छ।
अँ तपाईँ पनि त्यस्तै हो मान्छे फेरि।
होइन, जोसित पनि बोल्नुहुन्छ, रिसेको मान्छेलाई पनि बोलाउने मात्रै मान्छे स्थिति त पाइन्छ।
हजुर
थाना पुलिस पनि आफ्नै हुन्छन्।
हो
धमक धमक रिसिनेहरूको लागि आङमा हात नहाल्ने, मान्छेलाई मिठो गराउनुपर्छ।
हो,
चुन पनि भैँ धान मिठो भयो भने खाना मिठो हुन्छ, त्यस्तै जस्तो मुख मिठो बनाउनुपर्छ है।
ए यही बोली ओर यही बोली पर भन्छ नि, त्यही हो के।
यही पर त्यस्तै गर्नु होला। के गर्ने, म पाएकै मान्छे हो तपाईँभन्दा, मैले धेरै राम्रो कुराहरू गरेको छु।
हो हाम्रो बाउभन्दा पनि ठुलो मान्छे भन्नु के?
के को ध्यान लाग्नुभएको छ र? बस्नुहोस् त।
तपाईँ भन्नुभयो त, तपाईँ बुढीले त हो।
होइन, मैले त त्यस्तै हो, मैले त्यस्तो म त म गराउने होइन गर होइन। त्यही भएर जम्मै घरबाट मान्छेको एउटा ल्याउँदैन नि, त म गराएर लखटेको हुन्छन्।
तपाईँले दुइटा मिलाएर राख्नु भएको छ।
मैले दुईवटा, मैले त कस्तो माया गर्छु र मात्रै हो।
यति जोसिलो मान्छे हुनुपर्छ के, होइन? गयो। त्यो चाहिँ बेङ्गार भन्दो रहेछ कि, बेङ्गार लगाउने हिलोसम्म हुनलाई। अब फेरि उहाँहरूको पालो है।
ढुङ्गा लागेको रहेछ।
ल त्यता पो छ त रमाइलो त।
यहाँ चाहिँ धान रोपाई चलिरहेको छ है हाम्रोतिर। दामी बदला लिनुपर्छ है। हजुर हुन्छ हुन्छ। तपाईँहरू पनि दुईजना लाग्नु न। छामा ल ल ल। उता चाहिँ छामा, यता चाहिँ मेरो आमा। ल दुईजना के दुईजना। दुई बहिनी हिलोमा। खतरा छामा त खतरा देखिनु पर्यो नि अन्त। यत्तिको रमाइलो चाहिँ गर्नुपर्छ है।
नत्र बोल्थ्यौँ शराब गर्ले यहाँ
चार त ए ल।
तिनवटा एउटाले उ गरे पो रोपाइ हुन्छ।
रमाइलो चाहिँ गर्नुपर्छ है। हिलो खेल्ने लास्टै रमाइलो भइरहेको छ कि। उहाँको बुढी फेरि उहाँको। ल ल त्यही ल्यायो सबै लाग्नु के। यो हो रमाइलो भनेको त ल है। लास्ट रमाइलो भइरहेको छ, सबैजना ग्रुपहरू एकदम रमाइलो गर्ने हुनुहुँदो रहेछ क्या। दाइ भागेर आउनुभयो नि,
अब त्यो सुनसन खस
भागेर आउनुभयो कि दाइ त उताबाट?
एउटा सुनसुन खस्ला केहीहरू खस्लाहरू गर है।
दाइ तपाईँले यस्तो दामी गीत गाउनु भएको थियो कि?
ठिकै हो, ठिकै हो, यो असार पाइ हो, राम्रो हो। चलचलन जताको नि हुन्छ, त्यसमा पिर मान्नुहुन्न।
यता फर्केर।
गाईलाई पराल कुचन बुढीले गुरेन भराला तामसिंह थला अब रक्सी लाग्यो बनगर मुदाला प्याउली फलाइ छ लुङ छोरा भेकमा छ आइमाईलाई दुःख छ।
आहा
ओ भाइ ल
दामी दामी दामी।
असार चिसोले भेट्दा खुट्टा पसार गाई।
जो नभिजेको छ त्यसले भिजाइदिनु न। ल छोरीहरूले आमालाई नि त्यहाँ।
छोरीहरूले आमालाई के गर्छौ त्यसो?
यहाँ छोरा मान्छेको छैन, एकजना दुईजना जानु भए मार्छन् यिनीहरूले।
तपाईँ आमाहरू पनि लाग्लान् हामी आउँ भने।
त्यही पछाडि। हामी चाहिँ खाजा खान लागेको छौँ यता, यता भेनाजु उता मेरो ज्वाइँ। आलु फालिदिस् त तैँले त्यहाँ केटा।
यता के अलि माथि लग्छ।
त्यो चाहिँ राम्रो रहेछ यार केटा।
बुढा गरेको के गाडी बुढाले त 3 गते नाति पो भन्नु गाडी।
यहाँ धान रोपाइमा आएको खाजा खाँदैछौँ सबैजना मिलेर। खाजा अर्नी पनि भन्छ हाम्रोतिर। अनि 21 जनासम्म हामीहरू सबैजना मिलेर खाजा खान लाग्यो। अब खाजा खाने टाइम पनि भयो। यता हाम्रो छामा आमाहरू पनि हुनुहुन्छ पछाडि, अघि हिलो पनि खेल्नु भएको। अनि फुपूहरू यता सबैजना हुनुहुन्छ। चेस गरिदिउँ सबैले, हातमा के छ उचाल्दिउँ है त। ल बोतल सोत जे भयो नि हुन्छ कि ल सबैजनाले। ल जाएर फेरि चेयर्स। ल ल ल ल ल।
ओ उहाँलाई के गिराछन् अघि काकाले समात्लो के
हमार सन्चै छ नि
छामा हिलो खेल्नु भएको नि अघि
खेलाको 2 महिना लाग्न नै
लाग्छ यति रक्सी केही हुन्न।
हौ बाहिरमा बाई
बाजेले अस्ति माथि डाँडामा गएर फोन गरेको थिएँ मलाई, तेरो बज्यैले एकचोटि देखाइदिएस् न नाति भिडियोमा भनेर। हो के?
नगन गर्छु।
ल मेरो बुढालाई धेरै माया छ, गोठमा ख्याल राख्नु भनिदिनु न, भनिदिनु बज्यैलाई, भनिदिनु कि बज्यै एकचोटि के जान्छ र भन्नलाई।
पैसा लाग्दैन भन कि।
ल बज्यै ल
तेरि के होला जीवन होइन कान्छा।
हो नि ल, अब एउटा गीत हानिदिनु न।
ए ढोरपाटनमा खनी र खानिया चारै चुछे बाको
ए
चामल किन्छन् यिनको धान बेसी जाति बितिया भएको। जम्मैले घिन लाग्ने रहेछ नि त मलाई त, के गर्ने?
त्यो चाहिँ पुसाइले खेत जोत्ने, अनि हामी चाहिँ ब्याङ्गार भन्ने हुन्छ कि यस्तो हिलाउने सम्भाउने काठको हो, यहाँको अर्ग्यानिक। यो चाहिँ हामीले लगाउने हुन्छ कि यस्तो गरेर तान्नुपर्छ अनि सम्भाउनुपर्छ कि यो। अब लगभग भ्याइन्छ यो खेत छ, अनि उहाँ तलतिर एउटा खेत छ, तलतिर बनाउँदै हुनुहुन्छ। यो चाहिँ सबैजना मिलेर सबैको रोप्ने हो। अब एकछिन चाहिँ सकिन्छ होला, पानी पर्न थाल्यो।
अनि आउन लायो दिदीको पेट कराएको छैन के को तेरो पेट म वहाँबाट आएका घरका कुलकुलाम नि अलि पानी नजिक दियो।
हिलो फट्केला है, बिउ आयो। अलि यता भाल्छु बाजे। होइन कि यता फाल्यो। घर कहाँ यहीँ बस्नुहुन्छ? बिउ चाहियो अरे के त्यो? भ्याइसक्यो ल। ल अब फाल्दैन ल।
दुईटा साइनी गिरेको पर्दैन टेन्सनमा। भाइले चाहिँ मेसो पाएको भन्यो। तिमी त्यस्तो पाप नबोल।
हेर्नुहोस् है,
उता फुपूलाई यस्तो त्यो जमरा जस्तो लगाइदिनु न कानमा। यो बिचमा राखेकोलाई के भन्छ? ढजा बानेको
पुलिस
पुल्टी।
हजुर, पुलिस आएको है। अब के गर्ने, धान रोप्ने यस्तै छ भन है।
हजुर।
अब धान त रोप्ने कुरो होइन, छोरी मान्छेले चाहिँ बनाउँदैन के अरे।
धान रोपाई अब सकियो आज यताको।
आज चाहिँ सुरु गरेको हो है। आज चाहिँ अब भोलि सिद्धिन्छ, आज आधा बनाइयो।
भोलि सकिन्छ भनेपछि?